नमस्कार, नयाँ पत्रिकाको फेसबुक लाइभमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। एसियाको नोबेल पुरस्कार भनेर चिनिने म्याग्सेसे पुरस्कारबाट चारजना नेपाली अहिलेसम्म पुरस्कृत भएका छन्। पत्रकार भारतदत्त कोइराला, इतिहासकार महेशचन्द्र रेग्मी, डाक्टर सन्दुक रुइत र सामाजिक अभियन्ता महावीर पुन। महावीर पुनले आफ्नो गृह जिल्ला म्याग्दीका र वरिपरिका 150 भन्दा बढी गाउँमा सामुदायिक विकासको क्षेत्रमा शिक्षा, स्वास्थ्य, पर्यटन, पर्यावरण र प्रविधि लगायतका विषयमा ठुलो सामाजिक सेवाको अभियान चलाउनु भएको थियो। खास गरी उहाँले तारविहीन इन्टरनेटको पनि प्रविधि विकास गर्नुभएको थियो र त्यसले दूरदराजका गाउँमा इन्टरनेट प्रविधि पुर्याउन सहयोग पुगेको थियो। तर सबै जस्तै नेपालका प्रतिभालाई हामीले भन्दा विदेशीले पहिले चिन्छन्, त्यसैले उहाँलाई म्याग्सेसे पुरस्कार दिएको थियो। र म्याग्सेसे पुरस्कारसम्मको यात्रा र त्यसपछिको सामाजिक सेवाको क्रममा उहाँले प्राप्त गरेको अनुभव के हो भने सामाजिक सेवाबाट देशको भलो हुँदैन, देशको प्रगति हुँदैन, देशको उन्नति हुँदैन। त्यसैले उहाँ अब राष्ट्रिय आविष्कार केन्द्र स्थापना र सञ्चालनको सङ्घर्षमा हुनुहुन्छ। उनी महावीर पुन आज हाम्रो न्युजरुममा हुनुहुन्छ। हामी उहाँलाई पहिले स्वागत गर्छौँ।
धन्यवाद।
र राष्ट्रिय आविष्कार केन्द्र स्थापना गर्ने एउटा सङ्घर्षमा रहनुभएका महावीर पुनसँग हामी सर्वप्रथम एउटा सामाजिक परिवेशमा कुरा गर्न चाहन्छौँ कि उहाँको आर्थिक र सामाजिक परिवेश कस्तो थियो र कस्तो परिवारमा समाजमा जन्मिनुभयो र त्यसले उहाँको जीवनमा कस्तो फरक पार्यो र यो आविष्कार केन्द्रसम्मको महत्त्वाकांक्षामा ल्यायो भन्ने कुरालाई हामी जोड्दै जानेछौँ। यहाँको आर्थिक र पारिवारिक पृष्ठभूमि कस्तो थियो, यहाँ जन्मनु कस्तो घरमा जन्मिनुभयो, कस्तो शिक्षा लिनुभयो, अलिकति बताइदिनु होला।
धन्यवाद। मेरो यो जुन पारिवारिक कुरा गर्दाखेरि म नेपालको आम नागरिक जस्तो, आम नागरिक भन्नाले हामी धेरै जसो नेपालीहरू गाउँघरमा जन्मेर हुर्केका हुन्छौँ गाउँघरको वातावरणमा। र म पनि त्यस्तै किसिमको एउटा वातावरणमा हुर्केको, म्याग्दी जिल्लाको एउटा अलिकति दुर्गम ठाउँमा, अहिले त त्यति दुर्गम नभनौँ किनभने सडकको नजिकमा पुगेको छ, अहिले बिजुलीहरू पुगेका छन्। तर जुन समयमा म त्यहाँ हुर्केँ त्यो चाहिँ एकदमै दुर्गम ठाउँ हो र त्यो ठाउँमा यस्तो विद्यालयहरू पठन पाठनको लागि गर्ने विद्यालयहरू भन्ने पनि खास थिएनन्। त्यति बेला हाम्रो गाउँमा र केही ठाउँहरूमा खास गरी जुन विद्यालयहरू सञ्चालन भएका थिए त्यसको एउटै उद्देश्य हुन्थ्यो। त्यो उद्देश्य के हुन्थ्यो भने छोराछोरीलाई पढाएर ठुलो मान्छे बनाउने होइन, छोराछोरीलाई पढाएर भर्ती गर्ने, सेनामा, ब्रिटिस आर्मीमा अनि के अरे इन्डियन आर्मीमा भर्ती गर्ने भन्ने हिसाबको सोचाइ त्यति बेला सबैको हुन्थ्यो। किनभने हाम्रो जुन गाउँघरको हरूबाट यो जस्तो मगरहरूको अब बाहुल्य भएको ठाउँ हो त्यो, र यहाँ चाहिँ सबै चाहिँ यो 16-17 वर्ष पुगेपछि भर्ती हुन जाने, कमसेकम ट्राई गर्ने र अलिकति बलियो, अलिकति चाहिँ त्यस्तो खोट नलगाएको भनौँ, हातखुट्टा नभाँचेको त्यस्तो मान्छेहरू छ भने त्यति बेलाको परिवेशमा भर्ती भइहाल्ने पनि भएको हुनाले त्यसलाई चाहिँ भर्ती गर्नको लागि अलिकति कमसेकम बुढापाकाहरूले के भन्थ्यो भने दोस्रो विश्वयुद्धसम्म अथवा त्योभन्दा अगाडि भर्ती हुनको लागि कुनै यो शैक्षिक प्रमाणपत्र चाहिँदैन थियो। अनि तर दोस्रो विश्वयुद्ध भइसकेपछि अब बिस्तारै बिस्तारै यो सेनामा भर्ती हुनको लागि पनि कमसेकम 5 क्लाससम्म पढेको सर्टिफिकेट भयो भने भर्ती हुन सजिलो हुन्छ भन्ने किसिमको त्यो हिसाबले चाहिँ हाम्रो बुढापाकाहरूले गाउँमा चाहिँ एउटा साधारण खाले स्कुल खोलेका थिए र उनीहरूले त्यही स्कुलमा पढाउँथे, त्यो भूपू सैनिकहरूले पढाउँथे र त्यस्तो परिवेशमा पढेको हो। कहिले पढिन्थ्यो, कहिले खेलिन्थ्यो, खास गरी पढ्ने भन्ने कुरा पनि खास केही थिएन।
किनभने त्यति बेला अहिलेको जस्तो पाठ्यपुस्तकहरूको त्यति विकास भएको पनि थिएन, पाठ्यपुस्तकहरू पाउने भन्ने कुरा पनि थिएन, देखेको पनि होइन कस्तो हुन्थ्यो पाठ्यपुस्तक भन्ने कुराहरू। र अब त्यहाँ स्कुल हामी किन जान्थ्यौँ भने खेल्न पाइन्छ भनेर जान्थ्यौँ। र त्यो स्कुलमा पढे बापत अब उनीहरूले 5 क्लाससम्मको सर्टिफिकेट दिन्थे र त्यो सर्टिफिकेट लिएर गयो भने भर्ती हुनलाई सजिलो हुन्छ भन्ने हिसाबले त्यो अवस्थामा म चाहिँ पढेको हो। र पछि चाहिँ त्यो विद्यालयमा, गाउँको विद्यालयमा पढिसकेर मेरो बुवाले चाहिँ मलाई अब एउटा के कठोर निर्णय गरिदिनु भयो भने अरूलाई जस्तो यो भर्ती हुन जाने होइन, यो पढ्नुपर्छ भन्ने हिसाबले चाहिँ बुवाले चाहिँ मलाई त्यहाँबाट पहाड त्यो गाउँबाट अनि चितवनमा ल्याएर हाई स्कुल पढाएर यो निर्णय गरेको हुनाले चाहिँ म अहिलेको अवस्थामा आएको हो। त्यति बेला यो हाम्रो कुनै आर्थिक स्थिति थिएन। चितवनमा आएर हाई स्कुल पास गरेर बल्ल बल्ल काठमाडौँमा आएर मैले चाहिँ आइएससीसम्म पढेको हो। तर आइएससीभन्दा अगाडि चाहिँ पढ्न सकिएन, किनभने घरको आर्थिक अवस्था थिएन र मैले चाहिँ अगाडि पढ्न नसकेर त्यसपछि म शिक्षकको जागिर खाएर 12 वर्षसम्म शिक्षकको जागिर खाएको हो। र आर्थिक स्थितिको कुरा गर्ने हो भने त्यति बेला पनि आर्थिक स्थिति छैन, अहिले पनि आफ्नो भन्ने कुनै आर्थिक स्थिति छैन, पारिवारिक आर्थिक स्थितिकै कुरा गर्ने हो भने, किनभने त्यो अब पछि आएर अहिलेको स्थितिमा मैले आर्थिक अवस्था सुधार्ने भन्ने कुरा मैले सोच्दै सोचिनँ। त्यस कारणले यो आर्थिक स्थितिको कुरा गर्दाखेरि म चाहिँ अब त्यो आर्थिक सम्पन्न व्यक्ति चाहिँ होइन।
हजुर, जस्तो गाउँबाट काठमाडौँ आएर साइन्स पढ्नुभयो, त्यो कलेज पढ्दाको पृष्ठभूमि र जुन विद्यालयमा जानुभयो, जहाँ पढाउनु भयो, त्यो विद्यालयको अलिकति तपाईँले जुन अध्यापन गराउनु भयो त्यसको पृष्ठभूमिको विषयमा अलिकति चर्चा गरिदिनुहोस्।
कलेज पढ्दाखेरि के थियो भने कलेज पढ्न पनि एउटा म चाहिँ त्यति आर्थिक अवस्था थिएन। बुवाले चाहिँ धेरै रहर गरेको हुनाले चाहिँ मलाई चाहिँ यहाँ काठमाडौँ ल्याएर पढाउनु भयो। र पढ्दाखेरि 2 वर्ष आइएससीमा 2 वर्ष पढेँ र पढ्दाखेरि पनि अब धेरै दुःख भयो। अनि आइएससी पास गरिसकेपछि बुवाले चाहिँ बिएससी पढाउने कुरा गर्नुभएको थियो, तर म आफै मानिनँ, किनभने घरको आर्थिक स्थिति छैन भने काठमाडौँमा बसेर डेरा खोजेर बसेर पढ्नलाई त्यति सजिलो छैन भन्ने कुरा मैले बुझिसकेको थिएँ। त्यस कारणले म चाहिँ होइन, म पढ्दिनँ, म चाहिँ अब काम गर्छु, काम गरेर के अरे केही पैसा कमाउँछु भन्ने किसिमले म चाहिँ लागेको हो। र शिक्षकको काम गरेपछि मैले 12 वर्षसम्म शिक्षकको काम गरेर अब त्यसको पृष्ठभूमिको मुख्य कुरा के हो भने शिक्षकको काम गरेर मैले गरेको मेरो आफ्नो भाइ बहिनीहरूलाई पढाएको हो। 12 वर्षसम्म जति शिक्षकको काम गरेँ त्यसको आम्दानीले, त्यसको पैसाले भाइ बहिनीहरूलाई पढाएँ।
कुन कुन ठाउँमा?
र विद्यालयमा पढाउँदाखेरि म चाहिँ अहिले एउटा त्यति बेला म एउटा राम्रो विज्ञान शिक्षक, एउटा आइएससी पढेर स्कुलमा गएर पढाउनु भएको हुनाले विज्ञान शिक्षक र म्याथको शिक्षकको रूपमा चिनिन्थेँ। त्यति बेला मैले पढाएको विद्यार्थीहरू अहिले यो नेपाल सरकारको इन्जिनियर र डक्टरहरू भएर कति कति चाहिँ अब अहिले रिटायर हुने अवस्थामा आइपुगेका छन्। त्यही हो स्कुलको पृष्ठभूमि।
हजुर, कुन कुन स्कुलमा पढाउनु भयो त्यसमा?
मैले चितवनमा 4वटा स्कुलमा, किनभने त्यो एउटा जिल्ला शिक्षा कार्यालय मातहत को विद्यालयहरूमा, सरकारी विद्यालयहरूमा पढाएको हुनाले जिल्ला शिक्षा कार्यालयले जहाँ जहाँ शिक्षकको आवश्यकता पर्छ अथवा मेरो आवश्यकता पर्छ त्यहाँ सरुवा गर्ने उनीहरूको हातको कुरा थियो। त्यस कारणले मैले चितवनको दिव्यनगर हाई स्कुलमा पढाएँ, त्यसपछि रत्ननगरको नेपाल हाई स्कुलमा पढाएँ, वीरेन्द्रनगर हाई स्कुलमा पढाएँ र खैरेनी हाई स्कुलमा पढाएँ। खैरेनी हाई स्कुलमा चाहिँ अलि धेरै पढाएँ र त्यो त्यही हाई स्कुल हो जुन हाई स्कुलमा मैले एसएलसी पास गरेको थिएँ।
जस्तो अब हामी समाजतिर यहाँ जसरी गाउँ फर्किनु भयो त्यसतिर पनि फर्कनेछौँ। कलेज पढ्दाखेरिका यहाँका सहकर्मी कसैलाई सम्झिनुहुन्छ?
होइन, कलेज पढ्दाखेरि त सहकर्मी यहाँ पढ्दाखेरि धेरै सहकर्मीहरू थिए र अब त्यति बेलाको आफू आफ्नो मिल्ने सहकर्मीहरू र अहिलेसम्म पनि निरन्तर रूपमा सँगै काम गरिरहने, भेटघाट हुने एउटा सहकर्मी हुनुहुन्छ हाम्रो यो काठमाडौँ मोडल अस्पतालमा डाक्टर सरोज धिताल। उहाँ चाहिँ सर्जन हो।
ऊ चाहिँ अहिले यहाँ बढी मात्रामा भेटघाट हुने सहकर्मीहरू तिनै हुन्। र त्यति बेलाको सहकर्मीहरू जसले चाहिँ सरकारी नोकरी खाए उनीहरू चाहिँ कोही चाहिँ सरकारको सेकेन्ड क्लास फर्स्ट क्लास भएर अहिले रिटायर भएर चाहिँ बसिरहेका छन्, यहीँ काठमाडौँमै छन्, भेटिन्छ चार पाँचजना।
जस्तो आर्थिक अवस्थाले गर्दा आफ्नो पढाइलाई कन्टिन्यू गर्न नसके पनि तपाईँको महत्त्वाकांक्षामा कुनै कमी आएको छैन, तर त्यो आइएससी पछि पनि पढाइ कन्टिन्यू गर्न पाएको भए, जो यहाँको बुवाको पनि चाहना थियो त्यसलाई कन्टिन्यू गर्न पाएको भए यहाँले जुन देशको लागि केही गर्न खोज्नु भएको छ त्यो अझ प्रभावकारी हुन्थ्यो भनेर लाग्छ कि लाग्दैन? कसरी समीक्षा गर्नुहुन्छ आफ्नो जीवनलाई?
त्यो हुँदैन थियो, त्यो पक्कै पनि हुँदैन थियो। किनभने पक्कै पनि मैले चाहिँ त्यो आइएससी पनि अलि राम्रोसँग पढ्न पाएको भएदेखि अथवा त्यो बिएससी पढेको भएदेखि म पनि कुनै न कुनै सरकारी नोकरी अथवा कहीँ खाएर अहिले रिटायर भएर बस्न्थेँ। यो अहिलेको राष्ट्रिय आविष्कार केन्द्रको कुराहरू आउने नै थिएनन्। किनभने जागिर खाएपछि त सिद्धियो सबै कुरा। जागिर खाएपछि त्यो जागिरको काम गर्नु पर्यो अनि उमेर पुगेपछि रिटायर हुनु पर्यो। अब रिटायर भइसकेपछि जागिर खाएपछि अहिले जुन जुन स्वतन्त्र रूपमा मैले आफूले सोचेर आफ्नो हिसाबले जे जे गर्न मन लाग्छ गर्ने भन्ने कुराहरू जुन गरिरहेको छु त्यो अहिले स्वतन्त्र भएर गरेको न हो। यदि मैले चाहिँ अलि राम्रैसँग पढ्न पाएको भएदेखि म चाहिँ ठुलै अफिसर हुन्थेँ होला, अझै भएको भए सचिव हुन्थेँ होला, नेपालको कर्मचारी भइदिएको भएदेखि, विदेशमा आर्मीमा भर्ती भएको भएदेखि त्यही हुन्थ्यो होला। ब्रिटिस आर्मीमा भर्ती भइदिएको भएदेखि त्यहाँ गोर्खा मेजर भन्ने हुन्छ सबभन्दा ठुलो चाहिँ, अनि इन्डियन आर्मीमा भइदिएको भएदेखि सुबेदार मेजर हुन्थ्यो होला, र नेपालमा के सरकारी नोकरी खाएको भएदेखि म सचिवसम्म हुन्थ्यो होला। त्यति हो, त्यहाँभन्दा बढी हुने थिएन। त्यही नोकरी हुन्थ्यो, पेन्सन हुन्थ्यो, अरू काम हुने थिएन। त्यस कारणले पढ्न नपाएको राम्रो कुरा हो।
अब जसरी यहाँले काठमाडौँमा पढ्नुभयो, चितवनमा गएर पढाउनु भयो, फेरि म्याग्दी फर्किनुभयो, म्याग्दी फर्किने पृष्ठभूमि कसरी बन्यो र त्यहाँ कस्ता कस्ता कार्यक्रमहरू सञ्चालन गर्नुभयो?
म्याग्दी यो अमेरिकामा पढेपछि म नेपालमा आएर म्याग्दी कुनै कार्यक्रम, कुनै भनौँ न प्लान योजना बनाएर फर्केको चाहिँ होइन। नेपाल फर्केको घुम्नको लागि फर्केको हो।
अमेरिकाबाट
अमेरिकाबाट नेपालमा जाने, घुम्ने, यसो अलिकति होइन हिरो हुने भनौँ, त्यो हिसाबले चाहिँ फर्केको हो। नेपालमा के
अमेरिकामा तपाईँको यसभन्दा अगाडि अमेरिकामा तपाईँको भूमिका चाहिँ कस्तो थियो, अलिकति संक्षिप्त चर्चा गर्नु।
होइन, अमेरिकामा मैले पढ्न पाएको भनेको अमेरिकामा जिन्दगीमा सबभन्दा राम्रोसँग पढ्ने मौका पाएको भनेको नेपालमा त पाउँदै पाएन पढ्ने मौका। दुःख सुख गरेर आइएससीसम्म बल्ल बल्ल पढेको हो। अब त्यो पनि अब घरको सबै स्थितिले गर्दाखेरि पढाइ त्यस्तै हो, गाउँघरको पढाइ पढ्न पाएकै होइन। अमेरिकामा जति जिन्दगीमा जति पढेँ 18 घन्टासम्म, दिनको 18 घन्टासम्म पनि अमेरिकामा पढियो, किनभने मौका पाइयो। अब त्यसमा मलाई अमेरिकामा पनि पूर्ण एउटा स्कलरसिप पाएको हुनाले आफूलाई चाहिँ के खाने कसरी गर्ने भन्ने खर्चको जो गर्नुपर्ने थिएन। त्यस कारणले अमेरिकामा राम्रोसँग पढियो र जे जे पाइयो पढियो। अब सुरुमा म एउटा शिक्षक भएको हुनाले अमेरिकाको एजुकेसन सिस्टम पनि कस्तो हुँदो रहेछ, कसरी पढाउँदो रहेछन् एजुकेसन भन्ने कुराहरू त्यो पनि बुझौँ भन्ने हिसाबले त्यो गएको हो। त्यति बेला म अमेरिका पढ्न जाँदाखेरि आइटीको सेक्टरमा यस्तो यस्तो किसिमको हुन्छ भन्ने कुराहरू पनि थिएनन्। आइटीको त्यति विकास भएकै थिएन, IT पढ्ने भन्ने कुरा त थाहै थिएन त्यति बेला। म त्यहाँ हुँदाहुँदै त्यो भएको कुरा हो। अनि अर्को कुरा साइन्स, मेरो एउटा यहाँ पनि साइन्स पढेको र अमेरिकामा पनि त्यो एउटा आफूलाई मनपर्ने सबभन्दा मनपर्ने विषय साइन्स भएको हुनाले मैले चाहिँ सकेसम्म पाएसम्मको कुराहरू अमेरिकामा बसेर पढेँ। त्यसपछि नेपाल फर्केर के गर्ने भन्ने कुरा केही पनि थाहा भएन, किनभने अमेरिकामा पढेको जति जुन जुन विषयहरू पढियो त्यो विषय गाउँघरमा आएर केही पनि फाइदै नहुने रहेछ। केही पनि त्यो आफूले पढेको कुरो शिक्षाले गाउँघरमा केही भन्ने कुरा नै भएन। त्यस कारणले अब तर गाउँमा के गर्न सकिन्छ भनेर नेपालमा फर्केर म चाहिँ गाउँमा गएर हेरेँ। र कुरा के भयो भनेदेखि त्यहाँ एउटा पोइन्ट, टर्निङ पोइन्ट के आयो भने गाउँमा त्यति बेला एउटा हाई स्कुल खोल्नु पर्यो भनेर हाम्रो यो गाउँलेहरूले चाहिँ मलाई चाहिँ अनुरोध गरे। मैले पनि हुन्छ, म हाई स्कुल खोल्नलाई मद्दत गर्छु, तर अब मैले चाहिँ पैसा दिन चाहिँ सक्दिनँ, मैले पैसा कमाएर आएको छैन, तर म त्यो स्कुलमा चाहिँ पढाइदिन सक्छु, एउटा बिना पैसा भलुन्टियर शिक्षकको रूपमा पढाइदिन सक्छु भन्ने हिसाबले चाहिँ गाउँमा बस्यो। त्यति बेला सोचाइ के थियो भने 1-2 वर्ष पढाइदिएर हेरौँ न त गाउँको स्कुलमा भन्ने किसिमले एक दुई वर्ष गाउँमा जुन स्कुल खोले 1-2 वर्ष म पढाइदिन्छु भन्ने हिसाबले बसियो। अब के गर्ने भन्ने कुरा थाहा थिएन। तर अहिले त्यति बेला देखिने कुरा के भयो भनेदेखि स्कुलमा पढाउन लागिसकेपछि अनि अन्य अन्य विषयहरूमा पनि हात हालियो। जस्तो आय आर्जनको क्षेत्रमा हात हालियो, स्वास्थ्यको क्षेत्रमा हात हालियो, पर्यटनको क्षेत्रमा हात हालियो, अनि विभिन्न क्षेत्रमा चाहिँ यो हात हाल्दै हाल्दै एकैचोटि होइन बिस्तार बिस्तार हात हाल्दै जाँदाखेरि 25 वर्ष बितेको थाहै भएन, एकदमै त्यत्तिकै त्यहाँ अल्झिएर बसियो। त्यो चाहिँ त्यो किनभने आफूलाई के अरे चित्त बुझ्ने, आफूले चाहिँ आफूलाई सन्तोष हुने, आत्मसन्तोष हुने काम गर्यो भने यो समय बितेको थाहा नै नहुँदो रहेछ। यसरी 25 वर्ष मैले बिताएको हो।
25 वर्ष समाजसेवामा दिएपछि तपाईँ निष्कर्षमा के पुग्नुभयो कि समाजसेवाबाट देशको परिवर्तन हुँदैन, समृद्धिको लागि परियोजनाहरू चाहिन्छन्। त्यो तपाईँको यो निष्कर्षमा पुग्दाखेरि तपाईँ गाउँमा जसरी खट्दाखेरि केही न केही घटनाक्रमहरू होला जसले तपाईँलाई तपाईँको जीवनमा तपाईँको एउटा थट प्रोसेसमा चाहिँ टर्निङ पोइन्ट ल्यायो। यस्ता घटनाक्रमहरू के थिए होला जसले तपाईँलाई चाहिँ आफ्नो आकाङ्क्षामा पुनर्विचार गर्ने बाध्य बनायो?
होइन, यो घटनाक्रम त खास केही थिएन। 25 वर्षसम्म समय बितेको थाहै भएन। फेरि अब विभिन्न क्षेत्रमा काम गरियो। मैले करिब 150वटा गाउँहरूमा काम गरेँ र त्यो कामहरूमा यो प्रविधिदेखि लिएर अनि अन्य विभिन्न विषयहरूमा काम गरियो। त्यसले त्यो सम्पूर्ण काम चाहिँ समाजसेवाको काम थियो। समाजसेवा को काम गरेपछि मैले थुप्रै यो राष्ट्रिय अन्तर्राष्ट्रिय यो पुरस्कार सम्मान के केहरू पनि पाइयो होइन। तर म चाहिँ आफू चाहिँ त्यतिले चाहिँ सन्तुष्ट हुन सकेन। सन्तुष्ट किन हुन सकेन भनेदेखि 25 वर्षपछि मैले फर्केर हेरेँ, मैले कति काम गरेँ अनि मैले गरेको कामले कति चाहिँ परिवर्तन भयो त, देश कहाँ पुग्यो भन्दाखेरि देश जहाँ थियो त्यहीँ रहेछ। 25 वर्षसम्म ज्यान फालेर मैले कुनै नोकरी गरिनँ, कुनै व्यवसाय गरिनँ। 25 वर्षसम्म 24 आवर 24 घन्टा समाजसेवाको काम गरेँ। 24 घन्टासम्म ज्यान फालेर समाजसेवाको काम गर्दाखेरि नि देश जहाँको त्यहीँ छ। देशको कुनै विकास भएन, समाजसेवा भयो। त्यस कारणले मैले निकालेको निष्कर्ष के हो भने समाजसेवा गरेर मात्र देशको विकास नहुने रहेछ। देशको विकास भन्ने कुरा र समाजसेवा भन्ने कुरा फरक कुरा हुन्। समाजसेवा भनेको दुःख सुख पर्दाखेरि एउटा एक आपसमा एउटा राहत दिने कुरा हो, दुःख सुख सेयर गर्ने एउटा चाहिँ के हो भन्दाखेरि एउटा माध्यम भयो समाजसेवा भनेको। जस्तो कहिले कहीँ बाढी पहिरो आउला, आग लागि हुन्छ, कोही दुःख बिमार हुन्छ, कहीँ स्कुल बनाउनु पर्यो, कहीँ अस्पताल बनाउनु पर्यो, कहीँ बाटो बनाउनु पर्यो, कहीँ मन्दिर बनाउनु पर्यो, खानेपानी बनाउनु पर्यो। यस्तो गर्दाखेरि के हुन्छ त भने त्यो सबै समाजसेवाको कामहरू हुन् र त्यो गर्यो भने केही राहत चाहिँ हुन्छ। उदाहरणको लागि एउटा स्कुल बनाइयो भने त्यो क्षेत्रको केही विद्यार्थीहरूले अलिक राम्रोसँग पढ्न पाउँछन्। एउटा अस्पताल बनाइयो भनेदेखि त्यो अस्पताल वरिपरिका मान्छेहरूले स्वास्थ्य सेवा लिन सक्छन्। एउटा एम्बुलेन्स किन्यो भने त्यो वरिपरिको मान्छेहरूले त्यो बिरामी भएको बेलामा झट्ट अलि छिटो अस्पताल जान पाउँछन्। एउटा मन्दिर बनायो भने त्यो मान्छे वरिपरिको मान्छेहरूले त्यहाँ पूजा गर्न पाउँछन्। यो सबै समाजसेवा हो, तर त्यति गरेर देशको विकास हुँदैन। यो भन्नुको अर्थ समाजसेवा नगर्ने भनेको होइन, समाजसेवा गर्नै पर्छ, नगरिकन सुखै छैन समाजमा बसेपछि। तर देशको विकास गर्ने भनेको बेग्लै कुरा हो। देशको विकास भनेको हामीले देशको आर्थिक विकास भन्ने बुझ्नुपर्छ। जबसम्म देशको आर्थिक विकास गरिँदैन तबसम्म देश समृद्धि हुँदै हुँदैन। देशको आर्थिक विकास गर्नुको लागि गर्नुपर्ने के र के हो भन्ने कुराहरूको मैले सोच्दै जाँदाखेरि, विचार गर्दै जाँदाखेरि आखिरीमा देशको विकास गर्नुको लागि त नभई नहुने चिज चाहिँ नभई नहुने कुरो चाहिँ देशमा आविष्कार केन्द्र अथवा अनुसन्धान केन्द्रहरू खोल्नुपर्ने रहेछ र देशको प्रतिभाशाली सन्ततिहरूलाई देशमा नै राख्ने एउटा वातावरण बनाउनु पर्ने रहेछ। किनभने म आफू अमेरिकामा पनि गएर हेरेको हुनाले र म अहिलेसम्म करिब 26वटा देशहरू घुमेँ, 26वटा ठुला ठुला देशहरू, विकसित देशहरू राम्रैसँग घुमेको छु। त्यो सबै देशहरूलाई हेर्दाखेरि मैले देखेको कुरा के हो भने त्यो देशहरू जुन देश चाहिँ विकसित देश भन्छौँ हामी, ती विकसित देशहरू समृद्धि भएको कारण नै उनीहरूको चाहिँ आर्थिक विकास भएर हो। र त्यो आर्थिक विकास गर्ने चाहिँ को रहेछ त? आर्थिक विकास कसले गर्ने रहेछ त देशमा भन्दाखेरि प्रतिभाशाली सन्ततिहरूले गर्ने रहेछ। प्रतिभा भएको मान्छेहरूले नयाँ नयाँ आइडियाहरू निकाल्छन् र त्यो नयाँ नयाँ आइडियाहरू लगाएर देशको आर्थिक विकास हुँदो रहेछ। र हरेक विकसित देशहरूले आफ्नो देशको प्रतिभाहरूलाई कुनै पनि हालतमा देशबाट उम्केर जान नदिँदो रहेछ र सकेसम्म अर्कोको देशको पनि चोरेर ल्याउँदो रहेछ। तर हाम्रो देशमा त्यो नभएको हुनाले, प्रतिभाशाली सन्ततिहरूलाई देशमा बसेर काम गर्ने वातावरण नभएको हुनाले सबै प्रतिभा भएका मान्छेहरू पलायन हुनुपर्ने रहेछ। त्यस कारणले देशको विकास नहुने रहेछ भन्ने कुरा चाहिँ को निष्कर्ष निकालेर यो प्रतिभाशाली सन्ततिहरूलाई देशमा बस्ने राख्ने एउटा वातावरण, एउटा प्लेटफर्म बनाउनुको लागि चाहिँ यो राष्ट्रिय आविष्कार केन्द्र नभई नहुने रहेछ। यो एउटा केन्द्र मात्र बनाउने होइन, यस्ता केन्द्रहरू थुप्रै केन्द्रहरू बनाउनु पर्ने रहेछ, अनि मात्र देशको आर्थिक विकास हुन्छ भन्ने निष्कर्ष निकालेर यो आविष्कार केन्द्रको अवधारणा आएको हो।
हजुर, यो आविष्कार केन्द्रको विषयमा हामी थप पनि कुराकानी गर्ने नै छौँ। जस्तो त्योभन्दा अगाडि यहाँले मिडियामा यहाँ आउनुभएको एउटा पृष्ठभूमि के छ भन्दाखेरि यो दूर दराजमा तार रहित इन्टरनेट सेवाको प्रविधिको त्यो विकास यहाँले गर्नुभयो। यो समाजसेवामा रहँदाखेरि यो प्रविधिको विकास गर्ने क्षणसम्म तपाईँ कसरी जोडिनुभयो?
अब सामाजिक कामहरू गर्दाखेरि यो प्रविधिको विकास, प्रविधि ल्याउने भित्राउने काम पनि गरियो र यो प्रविधि नेपालको गाउँ गाउँमा इन्टरनेट पुर्याउने काम पनि समाजसेवा अन्तर्गतकै एउटा काम हो। र जति पनि समाजसेवाको कामहरू गरेँ, अहिले मैले भने कि स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, आय आर्जन, प्रकृति संरक्षण, पर्यटन, विभिन्न क्षेत्रहरूमा यो काम गरेँ। यिनीहरूलाई जोड्ने यो प्रविधि भनेको त, इन्टरनेट भनेको त के हो त? सूचना प्रविधि भनेको सूचना प्रवाह गर्ने, एउटा लिङ्क गर्ने एउटा माध्यम मात्र हो, एउटा टुल हो, यो एउटा औजार हो र यो सबै यस्तो विकास गर्ने कामहरूमा पनि चाहिन्छ भन्ने किसिमले यो चाहिँ यो प्रविधिलाई चाहिँ भित्राएको हो। र प्रविधिलाई मैले नै भित्राउनु पर्ने कारण के थियो त भन्दाखेरि यो इन्टरनेट भन्ने चिज नेपालको गाउँ गाउँमा लगेर गाउँलेहरूलाई यो इन्टरनेट पुर्याउने भन्ने काममा चाहिँ कमर्सियल अपरेटरहरूले चाहिँ यो गर्दैनन्। किनभने अहिले चाहिँ अलिअलि गर्न थालेछन्, किनभने एनसेलले, नेपाल टेलिकमले आफ्नो 3G 4G मार्फत होइन केहीहरू गर्न विस्तार गर्न थालिरहेका छन्। तर अझै पनि के छ त भन्दाखेरि यो गाउँ गाउँमा जहाँको जो जनसङ्ख्या एकदमै थोरै छ, एउटा गाउँमा कति हुन्छ, 500-700, 1000, 1200 जनसङ्ख्या हुन्छ एउटा गाउँमा, त्यहाँदेखि धेरै पर अर्को गाउँ हुन्छ, त्यहाँ पनि त्यस्तै हुन्छ। यस्तो किसिमले छरिएर बसेको थोरै जनसङ्ख्या भएको ठाउँमा यो कमर्सियल कम्पनीहरूले इन्टरनेट पुर्याएर त्यहाँबाट कुनै पनि आर्थिक लाभ गर्न सक्दैनन्। यो उनीहरूको दोष होइन, किनभने कमर्सियल कम्पनी भन्ने बित्तिकै उनीहरूले लगानी गरेपछि त्यसको रिटर्न आउनुपर्छ। त्यो रिटर्न नआउने भएको हुनाले नै कुनै पनि आइएसपीहरू, कुनै पनि यो कमर्सियल कम्पनीहरूले गाउँ गाउँमा इन्टरनेट नपुर्याएको कारण त्यो हो। त्यस कारणले त्यस्तो अवस्थामा मैले चाहिँ के त भन्दाखेरि एउटा कमर्सियल रूपमा होइन कि एउटा सोसियल वर्कको रूपमा चाहिँ यो इन्टरनेट चाहिँ पुर्याएर जति सकिन्छ पुर्याएर गाउँ गाउँमा चाहिँ यो गाउँलेहरूलाई प्रविधिसँग परिचित गराउने एउटा कुरा। दोस्रो कुरा चाहिँ के त भन्दाखेरि यसैलाई चाहिँ एउटा माध्यम बनाएर गाउँमा जति पनि कम्युनिटी डेभलपमेन्टको कामहरू गरिएको छ त्यो कामहरूलाई चाहिँ एउटा सुचारू गर्ने, सुचारू रूपमा चलाउने भन्ने हिसाबले चाहिँ यो प्रविधि पुर्याएको हो।
हजुर, त्यो प्रविधि जसरी विकास भयो त्यसको तपाईँको चाहना अनुसार, योजना अनुसार त्यसले विस्तार हुन सक्यो कि सकेन, त्यसले अपेक्षित मात्रामा जनतालाई सेवा दिन सक्यो कि सकेन?
मैले चाहेको त नेपालभरि, नेपालको त्यति बेला 4000 गाविसहरू थियो, नेपालको 4000 गाविसहरूमै पुर्याउने, यो पुर्याउन सकिन्छ, यो पुर्याउनलाई 5 वर्षभन्दा बढी समय लाग्दैन भन्ने किसिमले मैले 2004तिर नै यो मैले चाहिँ भनिरहेको, बारम्बार भनिरहेको कुरा हो। र यसको लागि मैले के भनेको हो भने यो काम भनेको गाउँ गाउँमा यो 4000 गाविसहरूमा, त्यति बेलाको 4000 गाविसहरूमा यो इन्टरनेट पुर्याउने काममा कमर्सियल कम्पनीहरूले गर्न सक्दैनन् र यो किन गर्न सक्दैनन् भन्दाखेरि उनीहरूलाई रिटर्न आउँदैन। त्यस कारणले यो जिम्मेवारी भनेको सरकारको हुन्छ र यो सरकारले गर्नु पर्यो भनेर सरकारलाई झकझकाएको पनि हो, झकझकाउनुको साथसाथै सरकारलाई बाटो देखाइदिएको पनि हो। बाटो सजिलो बाटो थियो यदि सरकारले त्यो कुरा मानिदिएको भएदेखि, र अझै पनि मान्यो भने अझै पनि बाटो सजिलो छ। नेपालको अहिले त गाउँपालिका भयो, 700-800 कति गाउँपालिकाहरू भए, हरेक गाउँपालिकाको वडा वडामा, हरेक विद्यालयहरूमा अझै पनि इन्टरनेट पुर्याउने सजिलो बाटो छ, सजिलो उपाय छ। त्यसको लागि सरकारले आफ्नो कोषको कुनै बजेट निकाल्नु पर्दैन। सरकारले सिर्फ के बनायो हुन्छ भने एउटा बोल्ड डिसिजन लिएर, खास गरी नेपालको सञ्चार मन्त्रीहरूमा, अहिलेसम्म मैले देखेको सञ्चार मन्त्रीहरूमा कुनै पनि सञ्चार मन्त्री आफ्नो यो आँट भएको, त्यति हिम्मत भएको सञ्चार मन्त्री अहिलेसम्म नेपालमा आउन सकेको छैन। किन यो किन भन्छु भनेदेखि यसको कारण छ। त्यो कारण के हो भन्दाखेरि नेपालमा नेपाल दूरसञ्चार प्राधिकरणमा 13 अरब रुपियाँ कोषमा बसिरहेको थियो। त्यो 13 अरब रुपियाँ एउटा कोष खडा गरेको हो र 17 वर्षमा 18 वर्षमा सङ्कलन भएको कोष हो। त्यो कोष चाहिँ के हो त भन्दाखेरि अहिलेसम्म जति पनि अपरेटरहरू छन् उनीहरूले आफ्नो व्यापारको 2% एक्स्ट्रा ट्याक्स तिरेर जम्मा भएको कोष हो र 13 अरब रुपियाँ थियो र अझै पनि छ। त्यो पैसा खर्च गर्ने हो भने भएको कोष हो, त्यो कहीँ मागेर ल्याउनु पर्ने कोष होइन, सरकारले हरेक आर्थिक वर्षमा छुट्याउनु पर्ने बजेट होइन। त्यो बजेट, त्यो कोषलाई चाहिँ सदुपयोग गर्यो भनेदेखि वडा वडामा, हरेक स्कुल स्कुल, हरेक स्वास्थ्य चौकी सबै ठाउँमा यो इन्टरनेट पुग्छ र यसलाई चाहिँ आँट गर्नुहोस् भनेर मैले हरेक सञ्चार मन्त्रीलाई भनेको हो। यो अहिले कहिलेसम्मको सञ्चार मन्त्री भन्दाखेरि केपी ओली सरकारसम्मको सञ्चार मन्त्रीलाई मैले चाहिँ भनेको हो। उनीहरूले आँट गरेनन्, के कारणले आँट गरेनन् त्यो चाहिँ उनीहरू नै जानुन्। तर त्यो अझै पनि त्यो कोष छ। त्यो कोषमध्येबाट अहिले चाहिँ करिब 7-8 अरब रुपियाँ चाहिँ दूरसञ्चार प्राधिकरणले यो मेन मेन हाइवेहरूमा अप्टिकल फाइबर बिछाउनुको लागि भनेर चाहिँ त्यो योजना बनाएको छ। ठिक छ, 7-8 अरब खर्च गरेर अप्टिकल फाइबरहरू बिछाउनु पर्छ, त्यो पनि राम्रो योजना हो। त्यति बेला मैले भनेको पनि त्यही थियो कि हाइवे जब नयाँ हाइवेहरू बनाउँदाखेरि यो चाहिँ अप्टिकल फाइबर बिछाउने काम गरौँ, किनभने हाइवे बनाउने खर्च जति लाग्छ अप्टिकल फाइबर बिछाउने काम त थोरै, त्यहाँ थोरै पैसा हो, त्यहाँ त्यो पनि गरौँ। र जहाँ जहाँ अप्टिकल फाइबर पुर्याउन सकिँदैन त्यहाँ चाहिँ वायरलेसको माध्यमबाट, वायरलेस प्रविधिबाट इन्टरनेट पुर्याउन सकिन्छ र यो पैसा अझै पनि पर्याप्त छ। यो पैसा फेरि कस्तो हो भने हरेक वर्ष थपिने, हरेक वर्ष 2 अरब 3 अरब रुपियाँ थपिँदै जान्छ। यो चाहिँ यो सबै अपरेटरहरूले तिर्ने करबाट, ट्याक्सबाट आउने पैसा हो। र यो गर्यो भनेदेखि नेपालमा हरेक ठाउँमा यो इन्टरनेट पुर्याउन सकिन्छ।
हजुर, अब त्यो प्रविधिसँगै राष्ट्रिय आविष्कार केन्द्रसम्म पुग्नुभयो। यहाँले राष्ट्रिय आविष्कार केन्द्र स्थापना गर्छु, त्यसलाई सञ्चालन गर्ने भनिसकेपछि देशमा भएका, विदेशमा भएका, यो विषयमा जानेका, यो विषयमा नजानेका सबैको सहानुभूति, समर्थन, सद्भाव छ। तर खासमा यो राष्ट्रिय आविष्कार केन्द्रले के गर्छ भन्ने विषयमा चाहिँ एक किसिमको अन्यलै छ। त्यो खासमा राष्ट्रिय आविष्कार केन्द्रले के गर्छ त्यो विषयमा अलिकति यहाँले स्पष्ट पारिदिनु भयो भने अलिक सजिलो होला हामीलाई यो कुराकानीलाई अघि बढाउनको लागि।
राष्ट्रिय।